नवलपरासी बर्दघाट सुस्तापूर्वको डेढगाउँमा सुविधा सम्पन्न आधारभूत अस्पताल निर्माण सम्पन्न भएर पनि सञ्चालनमा आउन सकेको छैन। जिल्लाको बौदिकाली गाउँपालिका–२ डेढगाउँमा गत चैतमा निर्माण सम्पन्न भएको 15 शय्याको आधारभूत अस्पताल अझै सञ्चालनमा आउन नसकेको हो। विक्रम सम्वत 2078 साउनमा माउन्टेन इन्फ्रा प्रालि काठमाडौँसँग सम्झौता भएर रु 15 करोड 32 लाखमा आधारभूत अस्पतालको 3 तले भवन निर्माण गरिएको बौदिकाली गाउँपालिकाका सब इन्जिनियर विजय कँडेलले जानकारी दिनुभयो। अशक्त बिरामीका लागि एवं अपाङ्ग मैत्री भवन निर्माणका लागि र्याम्पसहित लिफ्ट समेत राखेर निर्माण गरिएको अस्पताल भवन 1121.82 वर्ग मिटर क्षेत्रफलमा फैलिएको कँडेलले जानकारी दिनुभयो। निर्माण व्यवसायीले अस्पतालको मुख्य भवनसहित सुरक्षा गार्ड भवन, मर्चरी ब्लक, क्यान्टिन, महिला र पुरुषका लागि छुट्टा छुट्टै शौचालय निर्माण गरेको उहाँले जानकारी दिनुभयो। भवन निर्माण सम्पन्न भए पनि निर्माण व्यवसायीलाई भुक्तानी गर्नुपर्ने केही रकम बाँकी भएका कारण गाउँपालिकालाई हस्तान्तरण हुन नसकेको प्रमुख प्रशासकीय अधिकृत उज्जवल बहादुर बस्नेतले जानकारी दिनुभयो। अस्पताल भवन निर्माण गरेको व्यवसायीलाई रु 2 करोड 25 लाख तिर्न बाँकी रहेको छ। उहाँले भन्नुभयो, काम सम्पन्न भएपछि फाइनल बिलको टिप्पणी उठाएर मन्त्रालय पठाएका छौँ। मन्त्रालयले बजेट विनियोजन गरेर पठाएपछि निर्माण व्यवसायीलाई भुक्तानी गर्नुपर्ने रकम भुक्तानी गर्ने उहाँको भनाइ छ। निर्माण व्यवसायीले रकम लिनुपर्ने बाँकी भए पनि निर्माण सकिएको नयाँ भवनमा अस्पताल सञ्चालन गर्नका लागि मौखिक स्वीकृति दिएको बस्नेतको भनाइ छ। उहाँहरूले हामीलाई अस्पताल चलाउनु, मन्त्रालयबाट पैसा आएपछि भुक्तानी गर्नुहोला भनेर भन्नुभएको छ। बस्नेतले भन्नुभयो, अस्पतालमा थ्री फेस वायरिङ गरिएको छ, यहाँ थ्री फेसको लाइन छैन, त्यसैले अनुमति पाएर पनि अस्पताल सञ्चालन गर्न सकेका छैनौँ। थ्री फेस लाइन जडानका लागि नेपाल विद्युत प्राधिकरण पोखरा शाखामा निवेदन दिएर सर्वे भइसकेको भन्दै उहाँले लाइन जडान भएपछि अस्पताल सञ्चालनमा ल्याइने जानकारी दिनुभयो। थ्री फेसको लाइन कालीगण्डकी करिडोरमा विस्तार भएको छ। हाम्रो अस्पताल करिडोरबाट करिब 700 मिटर दक्षिणमा बनेको छ। उहाँले भन्नुभयो, करिडोरबाट थ्री फेस लाइनको तार तानेर लाइन जडान गरेपछि अस्पताल सञ्चालन गर्ने तयारी गरिरहेका छौँ। थ्री फेस लाइनका लागि अस्पतालमा 200 केभिएको ट्रान्सफर्मर समेत जडान भइसकेको उहाँले जानकारी दिनुभयो। यहाँ अस्पताल सञ्चालनमा आएपछि सामान्य औषधि उपचार गर्नका लागि समेत पोखरा तथा चितवन जानुपर्ने बाध्यताको अन्त्य हुने बस्नेतले बताउनुभयो।